काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गिरिबन्धुले जसरी जग्गा सट्टापट्टा गर्न निवेदन दिने 101 कम्पनीको नाम सार्वजनिक गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत बालेन शाहले गिरिबन्धुलाई जग्गा सट्टा भर्ना गर्दै बेच्न दिने भनेपछि अरू 100 भन्दा बढी कम्पनीले गिरिबन्धु जसरी नै हदबन्दी छुट र सट्टापट्टा पाउनु पर्ने भन्दै हजारौं बिघा जमिन बेच्न पाउने निवेदन हालेको बताएका छन्। यसरी सबै कम्पनीलाई हदबन्दी छुटको नीतिगत निर्णय गर्दा कम्तीमा पनि 50 खर्बसम्मको खेलो फट्को हुने सम्भावना रहेको आकलन गरिएको उनको दावी छ। सर्वोच्च अदालतको एउटा फैसलाले अहिले यसरी निवेदन दिने कम्पनीको खेलमा केही धक्का लागेको छ, तर बिचौलियाको गिरोह र नीतिगत तहमा बसेर निर्णय गराउनेहरू भने खुलेआम राजनीतिक शक्ति केन्द्रमा रहेका छन्। उनीहरूको स्वर घटेको छैन, उनले भनेका छन्। कानुन नै परिवर्तन गर्न कुरेर बस्ने काम भएको भन्दै उनले त्यस्तो भयो भने यसले राज्यको खरबौं रकम अपचलनको ढोका खोलिदिने बताएका छन्। जुन रकम सरकारसँग हुने हो र सदुपयोग गर्ने हो भने 10,000 मेगावाट बिजुली निस्कने आयोजना बन्ला, 22 खर्ब नेपालीको ऋण तिर्न सकिएला, स्वास्थ्य बीमामा झन धेरै सुविधा दिन सकिएला, हजारौं किलोमिटर रेलको लिङ्क बन्ला, देशले ऋण नै लिन नपर्न सक्ला, बालेनको भनाइ छ। योतर्फ दायाँ बायाँ नसोची सरकार भत्केला कि भन्ने नडराई तेरो यो अपराधसँग मेरो यो अपराध मिलाऊ भन्ने बार्गेनिङ नगरी तत्काल पहल कदमीको आवश्यकता छ।